If you shine like the sun, first burn like the sun. यहाँहरूलाई आराम र आरामको कामना गर्दछु। आज म यो भिडियो मार्फत यहाँहरूको माझ कक्षा 1 देखि 12 सम्मको तहगत, कक्षागत र विषयगत पाठ्यघण्टा र कार्यघण्टाको विषय लिएर आएको छु। आशा छ यो भिडियो यहाँहरूको लागि उपयुक्त हुन सक्छ। हामी आजको यस भिडियोमा मुख्य मुख्य विषयवस्तु रहेका छन् पाठ्यक्रमको ढाँचा, दोस्रो विषयवस्तु रहनेछ पाठ्यघण्टा र कार्यघण्टाको परिचय, तेस्रो विषयवस्तु रहनेछ तहगत पाठ्यघण्टा र कार्यघण्टा, र चौथो विषयवस्तु रहनेछ कक्षागत विषय सङ्ख्या र विषयगत पाठ्यघण्टा र कार्यघण्टा। हामी यिनै विषयवस्तुको लिएर आज चर्चा परिचर्चा गर्नेछौँ। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। आजको हाम्रो पहिलो विषयवस्तु रहेको छ पाठ्यक्रमको ढाँचा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले हाल यो 3 स्टेजमा पाठ्यक्रमलाई वर्गीकरण गरेको छ। जस्तो कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम रहेको छ, कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम र कक्षा 4-8 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपले कुनै पनि यो भन्न नतोकिए पनि यसलाई हामी मुख्य पाठ्यक्रमको रूपमा लिन सक्छौँ। र अर्को छ कक्षा 9 देखि कक्षा 12। कक्षा 9 देखि कक्षा 12 सम्मको पाठ्यक्रमलाई अहिले एकलपथीय पाठ्यक्रमको रूपमा लिन सकिन्छ। यो भयो पाठ्यक्रमको संरचना। पुनः यहाँहरूलाई म पाठ्यक्रमको संरचनाको बारेमा जानकारी दिनेछु। कक्षा 1-3 एकीकृत पाठ्यक्रम, कक्षा 4-8 मुख्य पाठ्यक्रम, कक्षा 9-12 एकलपथीय पाठ्यक्रम। अब हामी दोस्रो विषयवस्तु रहेको छ कार्यघण्टा र पाठ्यघण्टा। पाठ्यघण्टा र कार्यघण्टा भनेको के हो? पहिलो कुरा पाठ्यघण्टा र कार्यघण्टा, जसलाई इङ्ग्लिसमा क्रेडिट our पाठ्यघण्टा, क्रेडिट our र वर्किङ our कार्यघण्टा, दुईटा विषयमा बुझौँ। यो दुईटा विषयवस्तुमा पहिलो कुरा वर्किङ our कार्यघण्टा। कार्यघण्टा भनेको के हो? सामान्यतया अर्थमा भन्दा वर्षभरिमा कुनै पनि विषयमा, एउटा कुनै विषयमा कति घण्टा लगाएर पठन पाठन गर्नुपर्छ भन्नु नै यो क्रेडिट our कार्यघण्टा हो। कुनै एउटा विषयलाई, निश्चित विषयलाई वर्षभरिमा कति घण्टा दिनुपर्छ, कति घण्टा लगाएर त्यसको शिक्षण सिकाइ क्रियाकलाप सहजीकरण गर्नुपर्छ भन्नु नै कार्यघण्टा हो। यस्तो 32वटा कार्यघण्टा बराबर एक पाठ्य घण्टा हुन्छ। 32 कार्यघण्टा बराबर एक कार्यघण्टा हुन्छ। 32 working hour equal to 1 credit hour. त्यसो भए के हो त कार्यघण्टा भन्दा रुटिनमा, विद्यालयको रुटिनमा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म विद्यालय लाग्छ, तर 10 देखि 4 बजेसम्मको सबै घण्टा क्रेडिट our र वर्किङ आवरमा गणना हुँदैन। यो विषयगत अनुसार फरक हुन्छ। जस्तै अङ्ग्रेजी विषयको, मानौ कुनै एउटा अङ्ग्रेजी विषय फर्स्ट पिरियड छ भने 10 बजेर 15 मिनट जाँदा फर्स्ट घन्टी सुरु भएको छ र 11 बजे त्यसको अन्तिम भएको छ भने उसले त्यो कक्षामा 45 मिनट बिताएको हुन्छ। त्यो विषय 45 मिनट पठन पाठन भएको हुन्छ। भनेपछि उक्त दिनको 45 मिनट र भोलिपल्ट पर्सिपल्ट त्यसै गरी 45-45 मिनटको पठन पाठन भएको हुन्छ। त्यो 45 मिनटमा भोलिपल्टको 45 मिनट जोड्दा 1 घन्टा 30 मिनट हुन्छ। यो नै एक कार्यघण्टा 30 मिनट हो। काम गरेको घन्टा नै कार्यघण्टा हो। एक्ज्याक्ट विद्यालयको कक्षा कोठामा गएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेको 1 घन्टा 60 मिनट बराबर एक कार्यघण्टा हुन्छ। त्यस्तो 32वटा कार्यघण्टा भएपछि, 32 कार्यघण्टा भइसकेपछि एक पाठ्य घण्टा हुन्छ, जसलाई क्रेडिट our भन्ने गरिन्छ। यो किन 32 राख्नुको कारण के हो त भन्दा पहिला पहिला विक्रमसम्म 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना भएसँगै त्यो बेलामा पाठ्यक्रम निर्माण गर्ने क्रममा सरदर एक वर्षमा कति दिन पठन पाठन हुन्छ भनेर त्यो बेलामा छलफल हुँदा जम्मा 32 हप्ता पठन पाठन हुने व्यवस्था देखिएको पाइन्छ। जहाँ 52 हप्तामा, एक वर्षमा 52 हप्तामा 32 हप्ता पठन पाठन हुने भएकोले र 32 इन्टु एक हप्तामा 6 दिन पढाउने हुँदा 192 दिन हुन आउँछ। त्यसैले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू हुनुभन्दा पहिला विद्यालय न्यूनतम कति दिन पठन पाठन भएको हुनुपर्छ भन्दा 192 दिन न्यूनतम भएको हुनुपर्छ भन्ने प्रावधान थियो। यसको अर्थ एक हप्तामा 6 दिन पढाइ, 32 हप्ता पढाइ हुने, 32 इन्टु छक्का गर्दा 192 हुन आउँछ। त्यसैले यो 32 चाहिँ त्यसरी रहन गएको हो। जसरी हामी बुझ्न पनि सक्छौँ किन 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ र 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ। त्यो एउटा आधार मानिएको, छोट्याइएको। त्यसैले कार्यघण्टालाई को छोट्याउने रूप 32 भन्नुभन्दा 1 भन्न सजिलो भएको हुनाले 32 कार्यघण्टा बराबर 1 पाठ्य घण्टाको रूपमा राखिएको। त्यसरी हाल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यघण्टा र कार्यघण्टाको व्यवस्था गरेको छ। योभन्दा अगाडि के थियो त भन्दा साप्ताहिक पाठ्यभार थियो। साप्ताहिक पाठ्यभार भनेको के भन्दा कुनै पनि एउटा विषय एक हप्तामा कति पिरियड लगाएर पढाउने भन्ने अर्थ दिन्थ्यो भने पाठ्यघण्टा र कार्यघण्टाले यो साप्ताहिक नभएर, एक हप्ताको साप्ताहिक नभएर यसले चाहिँ एक वर्षमा कुनै एउटा विषयमा कति कार्यघण्टा अर्थात् कति पाठ्य घण्टा लगाएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने भन्ने अर्थ राख्छ। त्यसैले यो वार्षिक हुन्छ। पाठ्यघण्टा र कार्यघण्टाको व्यवस्थामा के रहेछ त भन्दा साप्ताहिक पाठ्यभारबाट अहिले पाठ्यघण्टा र कार्यघण्टाको व्यवस्था गरिएको रहेछ र एक पाठ्यघण्टा बराबर कति हुन्छ? 32 कार्यघण्टा हुन्छ, जसलाई अङ्ग्रेजीमा 1 credit hour equal to 32 working hour पनि भन्ने गरिन्छ। त्यसो भए अब हेरौँ तहगत पाठ्यघण्टा र कार्यघण्टा के छ त। तहगत भन्ने बित्तिकै हामीले विद्यालयको तह 2 तह छ भन्ने बुझ्नुपर्छ। सिकाइ क्षमता स्तरको आधारमा 5 तह रहेका छन्। फेरि भने यहाँ कन्फ्युजन हुने कुरा छ। विद्यालयको तह चाहिँ आधारभूत र माध्यमिक 2 तह छ, आधारभूत र माध्यमिक 2 तह छ भने सिकाइ क्षमता स्तरको तह भने नेपालको सन्दर्भमा 5 रहेको छ। यसको अर्थ हो कक्षा 1 देखि कक्षा 3 सम्म यो तह 1, कक्षा 4 देखि कक्षा 5 सम्म तह 2, कक्षा 6 देखि कक्षा 8 सम्म तह 3, कक्षा 9 देखि कक्षा 10 सम्म तह 4 र कक्षा 11 देखि कक्षा 12 सम्म तह 5। यो चाहिँ सिकाइ क्षमता स्तरको तह। त्यसो भए यो विभिन्न सिकाइ क्षमता स्तर तहमा चाहिँ कसरी तहगत पाठ्यघण्टा र कार्यघण्टा छुट्याइएको छ भन्ने विषयमा कक्षा 1-3 मा 26 पाठ्यघण्टा, कक्षा 1-3 मा 26 पाठ्यघण्टा 26 क्रेडिट our. कक्षा 4 देखि 8 सम्म, कक्षा 4 देखि 8 सम्म भने 32 पाठ्यघण्टा 32 क्रेडिट our. कक्षा 9 देखि 10 सम्म, कक्षा 9 देखि 10 सम्म पनि 32 पाठ्यघण्टा 32 क्रेडिट our. र कक्षा 11-12 मा भने 27 देखि 32 पाठ्य घण्टासम्म व्यवस्था गरिएको छ। मिनिमम 27 पाठ्य घण्टाभन्दा तल झार्न नपाइने र 32 कार्यघण्टाभन्दा माथि लान नपाइने। यदि आवश्यकता अनुसार 32 पाठ्य घण्टा पनि पुर्याउन पाइयो। यदि आवश्यकता परेन भने 27 पाठ्य घण्टामा पनि त्यसको पठन पाठनको सिकाइ क्रियाकलाप पुरा हुने व्यवस्था राखेको छ। यो हो तहगत पाठ्यघण्टा र कार्यघण्टा। पुनः सुनौ, तहगत पाठ्यघण्टा र कार्यघण्टा। कक्षा 1-3 मा 26 पाठ्यघण्टा, कक्षा 4-5 मा 32 पाठ्यघण्टा, कक्षा 6-8 मा 32 पाठ्यघण्टा, कक्षा 9-10 मा पनि 32 पाठ्यघण्टा, कक्षा 11-12 मा भने 27 देखि 32 कार्यघण्टा। अब हामी जाउँ कक्षागत पाठ्यघण्टामा। कक्षागत पाठ्यघण्टामा जानुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने कुन कक्षामा कतिवटा विषयहरू रहेका छन्, यसको बारेमा जानकारी लियौँ। सर्वप्रथम कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म अहिले यतिवटा विषय भन्ने छैन। यसमा के छ त भन्दा एकीकृत पाठ्यक्रम भएको कारणले गर्दा छुट्टै विषयवस्तु छुट्टै विषय नहुने र सबैलाई एकै ठाउँमा राखेर कुनै विशेष शिक्षकको रूपमा नभई न्यूनतम सिकाइ उपलब्धि हासिल गर्नुपर्ने भन्ने मान्यता अनुरूप यहाँ क्रियाकलाप, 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 विषय भन्दा पनि क्रियाकलाप, क्रियाकलाप, क्रियाकलाप भन्ने व्यवस्था गरिएको छ। जसलाई क्रियाकलाप चाहिँ कसरी सञ्चालन गर्ने त भन्दा कुनै न कुनै पुस्तकको नाम दिनुपर्ने भएको कारणले गर्दा अनि पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्ने क्रममा विषय भनेर खुलाएको छ। पाठ्यक्रमले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने विषय सम्बन्धी क्रियाकलाप भनेर उल्लेख गरेको छ, जसमा चाहिँ भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपालीको 5, अङ्ग्रेजीको 4, अनि गणितीय सिप विकास सम्बन्धी क्रियाकलाप 4 र विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी विकासको क्रियाकलापलाई 8 र मातृभाषा सिप वा स्थानीय विषयवस्तुसँग सम्बन्धित क्रियाकलाप 5 गरी 26 पाठ्यघण्टा छुट्याइएको छ। यसलाई अब हामी चाहिँ विषयगतको रूपमा हेरौँ। कक्षा 1-3 मा विषयगतको रूपमा 5वटा विषय राखिएको छ। कतिवटा? 5वटा। कतिमा? कक्षा 1-3 मा। कक्षा 1-3 मा 5वटा विषय उल्लेख गरेको छ र यो 5वटा विषय यहाँहरूलाई मेरो अनुरोध छ, यो सिरियल्ली जान्न आवश्यक छ, क्रमबद्धता जान्न आवश्यकता छ। पहिलो नम्बरमा याद गर्नुहोस् र हेर्नुहोस्, एकमा नेपाली, एकमा नेपाली, दोस्रो अङ्ग्रेजी, भाषागत सकियो, भाषागत सकियो। त्यसभन्दा पछाडि गणित, भाषागत सकेपछि गणितीय सिपसँग सम्बन्धित नेपाली, अङ्ग्रेजी, गणित। त्यसपछि हाम्रो सेरोफेरो, मेरो सेरोफेरो होइन, सामाजिक होइन, के हाम्रो सेरोफेरो, हाम्रो, मेरो होइन, हाम्रो, हाम्रो सेरोफेरो चौथो नम्बरमा। र पाँचौँ नम्बरमा स्थानीय विषय वा मातृभाषा, स्थानीय विषय वा मातृभाषा। मैले अहिले कक्षा 1 देखि 3 सम्मको विषयहरू भन्दैछु। फेरि पनि भने मैले सुरुको नेपाली, दोस्रो अङ्ग्रेजी, तेस्रो गणित, अनि चौथो हाम्रो सेरोफेरो र पाँचौँ हो स्थानीय विषय। यहाँहरूले कतिको सम्झना गर्नुभयो? 1 नेपाली, 2 अङ्ग्रेजी, 3 गणित, 4 हाम्रो सेरोफेरो, 5 स्थानीय विषय। र यिनीहरूको जम्मा यी 5वटा विषयको पाठ्यघण्टा भने 26, अघि हामीले जानिसकेका छौँ। किनभने कक्षा 1-3 को 26 पाठ्यघण्टा हो भने 4 देखि 10 सम्मको 32 पाठ्यघण्टा हो। त्यसो भए यो 26 घण्टा कसरी पुग्छ त भन्दा याद गर्नुहोस्, पहिलो र अन्तिमलाई जोडिदिनुहोस्, पहिलो र अन्तिमलाई जोडिदिनुहोस्, यो दुईटा 5 5 हो, 5 5 भनेपछि नेपाली पनि 5, स्थानीय विषय वा मातृभाषा पनि 5। त्यसपछि हामी दोस्रो र तेस्रोमा जाउँ। दोस्रो र तेस्रो, यो दुइटैको दोस्रो तेस्रो बराबर 4 4। के छ दोस्रो तेस्रो भन्दा अङ्ग्रेजी र गणित। भनेपछि अङ्ग्रेजीको पनि पाठ्यघण्टा 4 र गणितको पनि पाठ्यघण्टा कति? 4। यो दुईटा जोडेर 8 भएको भन्ने सम्झिनुहोस्। त्यसपछिको चौथोमा छ 8, यो भनेको के हो? हाम्रो सेरोफेरो। भनेपछि हाम्रो सेरोफेरो 8 रहेछ। अब हेरौँ त, पहिलो नेपाली 5, अन्तिमको स्थानीय विषय 5, अनि दोस्रो तेस्रो अङ्ग्रेजी र गणित 4 4, यही 4 4 जोडेर यो के भएको? 8 भएको हाम्रो सेरोफेरो। जोडौँ त, 5 4 9, 4 13, 13 8 21, 21 5ले 26। भनेपछि कक्षा 1-3 को विषय 5वटा, पाठ्य घण्टा जम्मा 26 र कार्यघण्टा चाहिँ कण्ठ नगर्नुहोला, किनभने कार्यघण्टा निकाल्ने एउटै सूत्र हो, जति छ त्यसलाई 32ले गुणान गर्नुहोस्। जस्तो नेपालीको 5, पाठ्यघण्टा 5 इन्टु 32ले गुणान गर्नुहोस्, कति हुन्छ? 32 पञ्चे 160, भनेपछि 160 कार्यघण्टा रहेछ। अब हामीले के बुझ्नु पर्यो भन्दा कक्षा 1 को अर्थात् 2 को अर्थात् 3 को नेपालीको पाठ्यघण्टा 5 र जम्मा एक शैक्षिक सत्रभरिमा नेपाली विषयको 160 कार्यघण्टा चाहिँ शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्नुपर्ने भन्ने बुझ्नु पर्यो। वर्षभरिमा कम्तीमा 205 दिन पठन पाठन भएकै हुनुपर्ने 205 दिन। त 205 दिनभित्रमा यो 160 कार्यघण्टा हुने गरी रुटिनको व्यवस्था गर्नु पर्यो। भनेपछि यो कक्षा 1-3 को, फेरि भने मैले कक्षा 1-3 मा 5वटा विषय नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो, स्थानीय विषय, यो दुईटालाई जोडिदिउँ, नेपाली र स्थानीय विषय 5 5 अनि अङ्ग्रेजी र गणित 4 4 जोडेर कति भयो? 8। भनेपछि अब बुझ्नु पर्यो नेपालीको 5, अङ्ग्रेजीको 4, गणितको 4, हाम्रो सेरोफेरोको 8 र स्थानीय विषयको 5। यो भयो कक्षा 1-3 को।
26 पाठ्यघण्टा हो भने टोटलमा 26 इन्टु 32 गर्दा कति हुन आउँछ भन्दा 832 कार्यघण्टा हुन आउँछ। त्यसो भए कक्षा 2 को कार्यघण्टा कति हो भन्यो भने हामीले 832 कार्यघण्टा भन्नु पर्यो। र कक्षा 1 को वार्षिक कार्यघण्टा कति हो भन्यो भने 832 र पाठ्यघण्टा कति हो भन्यो भने चाहिँ हामीले 26 भन्नु पर्यो। अब जाउँ कक्षा 4 देखि कक्षा 8 सम्म। कक्षा 4 देखि कक्षा 8 सम्म एउटै हो, एउटै विषय छन्। यहाँ 7वटा विषय छन् र यसलाई पनि हामी सिरियल्लीमै जान्नुपर्छ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक तथा मूल्य मान्यता, 5वटा। फेरि भने नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, सिरियल्ली है। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, यी 5वटा, यिनीहरूलाई 5 5 दिनुहोस्। 5वटालाई 5 5, कस्तो सजिलो, 5 पञ्चे 25। जम्मा हामीलाई के थाहा छ, 4 देखि 10 सम्म कक्षाको पाठ्य घण्टा कति हो भन्दा 32 हो। हाम्रो 32 पुग्नु पर्यो। भनेपछि यहाँ 5वटा विषयले के गर्यो, 5 पञ्चे 25 गयो। अब दुईटा विषय के त भन्दा छैटौँ नम्बरमा स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्नै पर्यो, छैटौँ नम्बर। र सातौँ नम्बर हो मातृभाषा वा स्थानीय विषय, मातृभाषा वा स्थानीय विषय। भनेपछि जम्मा 7वटा विषय। त्यसो भए 5वटा त हामी 5 5 दियौँ, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिकलाई 5 5 दियौँ। छैटौँ नम्बरमा स्वास्थ्यलाई 3 र सातौँ नम्बरको मातृभाषा वा स्थानीय विषयलाई 4। भनेपछि 4 3 7 माथि 25, 25 7ले कति हो 32। भनेपछि 32 पाठ्य घण्टा, 32 इन्टु 32 गर्दा 1024 हुन आउँछ। त्यो 1024 चाहिँ कार्यघण्टा। 4को पनि 1024 कार्यघण्टा, 5को पनि 1024 कार्यघण्टा, 6को पनि 1024 कार्यघण्टा, 7को पनि 1024 कार्यघण्टा र 8को पनि 1024 कार्यघण्टा। यतिसम्म कि 9 र 10को पनि 1024 नै कार्यघण्टा हुन आउँछ। तर पाठ्यघण्टा भने एउटा कक्षाको कति हुन्छ, 32 हुन्छ। प्रत्येक विषयको फरक फरक छ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक तथा मूल्य मान्यता, यो 5वटाको 5 पञ्चे 25, 5 5 भयो। स्वास्थ्य शारीरिकको 3, मातृभाषा वा स्थानीय विषयको 4। त्यसो गर्दा जम्मा 32 हुन आउँछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा कक्षा 4 8मा 7वटा विषय, 7वटा विषय, 32 पाठ्यघण्टा र 1024 कार्यघण्टा। विषय अनुसार फरक फरक के पाइयो, पाठ्यघण्टा र कार्यघण्टा पाइयो, फरक फरक। नेपालीको 5, अङ्ग्रेजीको 5, गणितको 5, विज्ञानको 5, सामाजिकको 5, स्वास्थ्यको 3 र स्थानीय विषय वा मातृभाषाको भने 4। अब हामी जाउँ 9 र 10। कक्षा 9 र 10मा पनि विषय 7 हो, विषय 7 हो। 4 8मा पनि विषय 7, 9 र 10मा पनि विषय 7। तर यति मात्रै हो, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक एउटै हो। त्यसपछि चाहिँ ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय, यति बुझ्यो भने पुग्यो। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक यो 5वटा एउटै हो, अनि बाँकी ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय फरक। त्यसो हो भने नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानलाई 5 5, सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयलाई भने 4 4 4, जम्मा हुन्छ कति भन्दा 32 पाठ्यघण्टा, 32 पाठ्यघण्टा। नेपाली, अङ्ग्रेजी, गणित र विज्ञानलाई 5 5, सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयलाई भने 4 4। त्यसो गर्दा जम्मा 32 पाठ्यघण्टा, टोटलमा चाहिँ कति हुन आउँछ, 1024 कार्यघण्टा। यहाँहरूलाई यो पनि क्लियर भयो होला। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक तथा मानव मूल्य, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय गरी जम्मा 7वटा विषय, 7वटा मध्येको सिरियली नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान यो चारवटा विषयको 5 5, 5 चौको 20, अनि 3टा विषयको 4 3 12। जस्तो सामाजिकको 4, ऐच्छिक प्रथमको 4, ऐच्छिक द्वितीयको 4, 4 3 12 गरेर जम्मा कति भयो, 32 पाठ्य घण्टा भयो। विषयको पाठ्य घण्टा र कार्यघण्टा। अब हामी एकचोटि सरसर्ती पुनः यो पाठ्य घण्टा र कार्यघण्टाको विषयमा चर्चा गरौँ। म एकचोटि पुनः यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। कक्षा 1-3 को फेरि आएँ म। कक्षा 1-3 मा कतिवटा विषय? 5वटा विषय। कक्षा 1-3 मा 5वटा विषय, 5वटा विषयमा नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र स्थानीय विषय यिनीहरू सिरियल्ली नै भन्नुपर्छ भनेको थिएँ मैले। त्यसो हुँदा तल र माथिको 5 5 4 4 जोडेर 8 भएको, नेपालीको 5, अङ्ग्रेजी र गणितको 4 4, हाम्रो सेरोफेरोको 8 र स्थानीय विषयको 5, जम्मा गरेर 26, 32ले गुणान गरेपछि कार्यघण्टा आउँछ। 26 इन्टु 32ले गुणान गर्दै गर्दा 832 चाहिँ कार्यघण्टा कतिको? कक्षा 1-3 को। कक्षा 4-8 मा भने 7वटा विषय नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक, यी पाँचैवटालाई 5 5 5 5, 5 पञ्चे 25, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको 3 र मातृभाषा वा स्थानीय विषयको भने 4। त्यसो गर्दा जम्मा कति हुन आउँछ? 32। 32ले नै गुणान गर्दा 1024 कार्यघण्टा चाहिँ एक वर्षभरिमा जम्मा विषयमा विद्यालयमा 1024 कार्यघण्टा पठन पाठन भएको हुनुपर्छ। अब कक्षा 9-10 को पनि त्यही हो, 7वटा विषय, तर अलिकता पाठ्यघण्टा र कार्यघण्टा विषय थोरै फरक। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञानको यिनीहरूको चाहिँ 5 5 पाठ्यघण्टा भने सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयको भने 4 4 पाठ्यघण्टा। त्यसो हुँदा जम्मा 32 पाठ्यघण्टा। मैले अघि नै भनेको छु, विषयगत कार्यघण्टा निकाल्नु पर्यो भने जुन विषयको जति पाठ्यघण्टा छ त्यसलाई 32ले गुणान गरिदिनुहोस्। जस्तो नेपालीको 5 इन्टु 32 160 कार्यघण्टा हुन आउँछ। जस्तो अङ्ग्रेजीको पनि 5 5 पाठ्यघण्टा इन्टु 32ले गुणान गरिसकेपछि 32 पञ्चे 160 के हुन्छ? कार्यघण्टा हुन आउँछ। हस्, अब समग्रमा सुरुदेखि यहाँहरूलाई म सुरुदेखि आजको विषयवस्तुको बारेमा सरसर्ती दोहोऱ्याउन चाहन्छु। पहिलो कुरा पाठ्यक्रमको संरचना। कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम, कक्षा 4-8 मा मुख्य पाठ्यक्रम र कक्षा 9-12 मा एकलपथीय पाठ्यक्रम। एकीकृत पाठ्यक्रम भनेको के हो भन्ने विषयमा हामी छुट्टै एकीकृत पाठ्यक्रमको भिडियो लिएर आउनेछु। र मुख्य पाठ्यक्रम भनेको न्यूनतम सामाजिक मूल्य मान्यताको बारेमा सबैले जान्नुपर्ने पाठ्यक्रम नै मुख्य पाठ्यक्रम हो। एकलपथीय भनेको कुनै एउटा ढाँचामा लिएर अगाडि बढेको एकलपथीय पाठ्यक्रम हो। यो पाठ्यक्रमको संरचना। अर्को कार्यघण्टा भनेको कुनै पनि एउटा विषयमा एक वर्षभरिमा कति घण्टा चाहिँ रुटिनमा राखेर विषयवस्तुको बारेमा सिकाइ सहजीकरण गर्ने भन्नु नै कार्यघण्टा हो। त्यस्तो कार्यघण्टा भनेको काम गर्ने घण्टा हो। त्यस्तो 32 घण्टा भएपछि एक पाठ्यघण्टा भनिन्छ, जसलाई क्रेडिट our पनि भन्ने गरिन्छ। पहिला राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आउनुभन्दा अगाडि साप्ताहिक पाठ्यभार थियो, जसले एक हप्तामा कुनै एउटा विषयको कति पिरियड पढाउने भन्ने अर्थ राख्दथ्यो भने अहिले चाहिँ यो वार्षिक हुन्छ। पाठ्यघण्टा र कार्यघण्टा एक वर्षमा कुनै पनि विषयमा पिरियड होइन, कति घण्टा, एक्ज्याक्ट कति घण्टा चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने मान्यता राख्दछ। अर्को हो तहगत पाठ्यघण्टा र कार्यघण्टा। कक्षा 1-3 को तहगतमा 26 पाठ्यघण्टा, जसमा 832 कार्यघण्टा हुन आउँछ। कक्षा 4 देखि 10सम्म विषय फरक, तर 4 देखि 10सम्म एउटै, जहाँ 32 पाठ्यघण्टा हुन्छ। 32 इन्टु 32 गरेपछि 1024 चाहिँ कार्यघण्टा हुन आउँछ। र कक्षा 11 देखि कक्षा 12 चाहिँ 27 देखि 32 सम्म पाठ्यघण्टा लान सकिन्छ। कक्षा 1-3 मा विषय नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र स्थानीय विषय। कक्षा 4-8 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, यो पाँचवटालाई 5-5 पाठ्यघण्टा र स्वास्थ्य, शारीरिक र मातृभाषा वा स्थानीय यसलाई 3 र 4। त्यसै गरी 9 र 10 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञानलाई 5-5 अनि सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयलाई भने 4-4। यसरी व्यवस्था गरिएको छ। आज मैले यो भिडियो मार्फत यहाँहरूलाई पाठ्यघण्टा र कार्यघण्टाको विषयमा जानकारी दिएँ। यदि यस्तै भिडियो आगामी दिनमा तपाईँले देख्न, हेर्न र सुन्न चाहनुहुन्छ भने उमेश बुढाथोकी युट्युबमा गएर उमेश बुढाथोकीको च्यानलमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।